महाकाली नदीमा ऋषिपञ्चमीको दिन व्रत बस्ने व्रतालुहरूको भिड लागेको छ। तीजको अन्तिम दिन हिन्दू महिलाहरूको सप्तऋषिको पूजाअर्चना गर्न महाकाली नदी किनारका विभिन्न घाटहरूमा भिड लागेको हो। एक रिपोर्ट।
यस दिन महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल तलैया र पोखरीमा गई 365 वटा दतियोनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। अरुन्धती सहित सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्म हत्याको पाप मुक्ति तथा रजस्वला भएका अवस्थामा जानी नजानी भए गरेका पापजन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्तऋषिको पूजा गर्ने प्रचलन रहेको कथन छ। ऋषि पञ्चमीका अवसरमा काठमाडौँको टेकु स्थित ऋषेश्वर मन्दिरमा सप्तऋषिको दर्शन तथा ऋषि पञ्चमी मेला भर्न आएका महिला भक्तजनहरूले ऋषेश्वरको दर्शन तथा पूजा आराधना गरेका छन्। मन्दिरमा प्रत्येक वर्ष ऋषि पञ्चमीका अवसरमा विशेष मेला सहित दर्शनार्थी महिलाहरूको भिड लाग्ने गर्दछ।